नमस्कार, केटिभी समाचारमा तपाईहरुलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, Arsamitra road, Kalimpong,
Webel computer training centre, 10th and half mile, near doctor Malik nursing home, Kalimpong.
अनि जनता अप्टिकल्स, अम्देन रोड, कालिम्पोङ।
मोर्चाले डाकेको सरकारी कार्यालय बन्दको आज तेस्रो दिन। नगरपालिका लगायत अन्य सरकारी कार्यालय परिसरमा 144 धारा लागू गरिएको जिल्लापालको भनाई।
अनि टीएमसी पार्टीका नगरपालिका पार्षद द्वयको शपथ ग्रहण। गोर्खा जनमुक्ति मोर्चाले डाकेको सरकारी कार्यालय बन्दको आज तेस्रो दिन पनि प्रशासनको सुरक्षामा कार्यालय खोलिए तापनि काम कार्यहरू भने ठप्प नै रहेको देखिएको छ।
गोर्खा जनमुक्ति मोर्चाले डाकेको सरकारी कार्यालयहरू बन्दको आज तेस्रो दिन लागेको छ भने तेस्रो दिनमा पनि बन्दको आह्वान गर्दै मोर्चा समर्थकहरू सडकमा उत्रिएका थिए। अर्कोतिर प्रशासनको कडा सुरक्षा व्यवस्थाबीच कार्यालयहरू भने खुल्लै रह्यो अनि कर्मचारीहरू पनि उपस्थित थिए, तर कामकाज भने कुनै भएन। यस अतिरिक्त ती कार्यालय परिसरहरूमा आजबाट 144 धारा लागू गरिएको छ। हिजोको बन्दपछि सरकारी कार्यालयहरू बन्दको कार्यक्रम बाहेक आज बजारपाट आदि सामान्य नै रहेको छ।
अहिलेसम्मको कालेबुङको स्थिति नियन्त्रणमा रहेको बताउँदै सरकारी कार्यालयहरूमा 95% कर्मचारी उपस्थित रहेको जिल्लापाल डाक्टर विश्वनाथले बताएका छन्।
आजबाट नगरपालिका, महकुमा कार्यालय, न्यायालय, food and supply, block office आदि क्षेत्रमा 144 धारा लागू गरिएको छ भने आज पनि कालेबुङका सबै सरकारी कार्यालयहरू खुल्लै रहेको अनि 95% कर्मचारीहरू उपस्थित रहेको जिल्लापाल डाक्टर विश्वनाथले बताएका छन्।
हमारी offices regular, all GP offices, all BDO offices as well as line department offices are open, and we have imposed 144. No picketing will be allowed, and all officers as well as staff, they have reported. Our percentage is around 94 to 95, and line department, all offices are open today and yesterday and day before yesterday also open. Now is control situation. Army is here. They are doing their regular flag march in town area as well as DM office and nearby town area. Everything is under control.
यसका साथै अहिलेसम्म स्थिति आफूहरूको नियन्त्रणमै रहेको बताउँदै सम्पूर्ण सरकारी कार्यालयहरू खुल्लै रहने अनि जनताले आफ्ना कार्य गर्न सक्ने बताउँदै कसैले कानून उल्लङ्घन गर्ने प्रयास गरेमा कडा कारवाही गरिने पनि जिल्लापाल डाक्टर विश्वनाथले बताएका छन्।
As district magistrate, my request to common people of Kalimpong, offices are open, please come peacefully And आप अपना काम कराइए एंड we are मतलब now in the under control situation. नहीं, हमारे सारे जो प्रिवेंटिव मेजर्स है we have already taken up और we are positioning कि पीस मेंटेन करेंगे। We will, अगर कोई आइन को अपने हाथ में लेने की कोशिश करेगा we will take action according to rule.
यसरी नै दार्जिलिङमा पनि आजको बन्दमा यातायात अनि विद्यालयहरू सामान्य रहेको थियो भने सरकारी कार्यालय साथै ब्याङ्कहरू भने बन्द नै रहेको देखिएको छ। डुवर्सको बन्दापानीमा हिजो गोर्खा जनमुक्ति मोर्चा पार्टी समर्थकहरूले गोर्खाल्यान्डको माग गर्दै क्षेत्रमा राके जुलुस सम्पन्न गरेको थियो। नेपाली भाषामाथि अतिक्रमणको विरोध जनाउँदै साथै गोर्खाल्यान्ड राज्य निर्माणको माग गर्दै हिजो बेलुकी डुवर्सको वीरपाडा अन्तर्गत बन्दापानीमा गोर्खा जनमुक्ति मोर्चा शाखाले राके जुलुस सम्पन्न गरेको छ। उक्त जुलुस आश्रम गाउँदेखि गोर्खे चोकसम्म पार्टीका समर्थकहरूले विभिन्न नाराको साथमा सम्पन्न गरेको थियो। दार्जिलिङ पहाडको वर्तमान स्थितिको कारण मिरिक पर्यटन केन्द्रमा पर्यटकहरूको संख्यामा कमी आएको देखा परेको छ। दार्जिलिङ पहाडमा हालै अशान्ति माहौलको कारण मिरिक पर्यटन केन्द्रमा पर्यटकहरूको संख्यामा पनि पूर्ण ह्रास आएको छ। आज सरकारी कार्यालयहरू बन्दको तेस्रो दिनमा पनि मिरिकको अधिकांश सरकारी कार्यालयहरू खुल्ला देखिएको छ भने पर्यटन केन्द्र प्राय पर्यटक शून्य देखिएको छ। पर्यटन केन्द्रको मुख्य आकर्षक मिरिक झिलमा नौका विहार गर्ने, घोडा सवारी गर्ने पर्यटकहरू नगरनी देखियो। दैनिक पर्यटकहरूलाई घुमाएर घर परिवार चलाउने घोडावालाहरूले बन्द अनि अशान्तिले गर्दा सबै व्यवसायहरू चौपट भएको बताउँदै पहाडमा बन्द अनि अशान्तिले सबैभन्दा प्रभावित पर्यटन व्यवसायी अनि सरोकारीहरूलाई हुने गरेको बताएका छन्।
अच्छा।
20-22 जना, अब 20-22 घरै चलिहाल्छ नि, अब 20-22वटा घोडा चल्यो भने त।
अच्छा, आइरहेको छ, टुरिस्टहरू नआइरहेको अवस्थाहरू छ है। एकजना एउटा के अरे सहिसको नातामा के भन्न चाहनुहुन्छ?
अब हामी त के भन्छ, जति सक्दो अब शान्ति नै चाहन्छ नि हामी त, अब सबैले शान्ति नै चाहन्छ होइन,
हजुर।
शान्ति नै भएको राम्रो सबैको लागि पनि।
हुन्छ।
यसै क्रममा नगरपाल एलबी राईले मिरिक पर्यटन केन्द्रको विकासको निम्ति राज्य सरकारले नगरपालिकालाई पर्याप्त बजेट आवंटन गरेको पनि जानकारी गराएका छन्।
ग्रिन सिटीको लागि 6 करोड रुपियाँ दिनुभएको छ र टुरिज्म त्यो मतलब झिल सफाइको लागि 10 करोड दिनुभएको छ र लाइटको लागि 10 करोड दिनुभएको छ।
हजुर।
यो लाइटहरू हामीले गरिरहेको छौँ र चाँडै नै हामी यो चाहिँ काम चाहिँ स्टार्ट गरिहाल्ने पक्षमा छौँ। र विशेष गरी यहाँनिर हामी यसको डिजाइनर ल्याउनु पऱ्यो नि, डिजाइनरले कुन किसिमले हामीलाई प्लान दिनुहुन्छ र उहाँहरूलाई हामीले भनेको छौँ लेकलाई कुन किसिमले गर्दाखेरि सुन्दरीकरण हुन्छ, यो गार्डनहरूको विषयमा कुन किसिमले गर्दाखेरि राम्रो किसिमले, त्यो एउटा डिजाइन गरेर नै गर्ने के।
हजुर।
पहिला जस्तो मतलब जताभावी जसले जे गरे त्यो किसिम होइन, एउटा डिजाइन गरेर बाहिरकोहरू आर्किटेक्टहरू लिएर हामी यहाँनिर गर्ने प्लान गरेको छौँ र यता 10-15 दिनभित्रमा सायद हामी काम स्टार्ट गर्ने पक्षमा छौँ।
मिरिकबाट दीप मिलन प्रधानको यो रिपोर्ट। हाल चलिरहेको भाषिक तथा जातीय मुद्दाको आन्दोलनमा वर्णमाला परिवारको समर्थन रहेको परिवारका संस्थापक देवाशिष मोथेले बताएका छन्।
हाल चलिरहेको भाषिक तथा जातीय मुद्दाको आन्दोलनमा वर्णमाला परिवारको संस्थागत समर्थन रहेको आज वर्णमाला परिवारका संस्थापक देवाशिष मोथेले बताएका छन्।
यो जुन चाहिँ अहिले भाषाको माथि अतिक्रमण भइरहेको छ, त्यसमा हामी यो मुभमेन्टलाई संस्थागत एउटा सपोर्ट जनाउन चाहन्छौँ। जति पनि टिचर, स्टुडेन्ट, सङ्घ संस्थागत जति पनि भाषासँग जोडिएको हुनुहुन्छ, उहाँहरू अघि आइदिनुहोस् र यो मुभमेन्टलाई सफल बनाइदिनुहोस्। Let's fight our last battle. Thank you.
यसरी विगत 2005 देखि भाषामाथि कार्य गर्दै आइरहेको वर्णमाला परिवारको पाठ्यपुस्तक, अडियो भिडियो आदि सिलेबसमा पनि आगामी वर्षदेखि अन्तर्भुक्त गरिने भएको संस्थापक देवाशिष मोथेले बताएका छन्।
जुन चाहिँ हामीले यो वर्णमाला क्रिएट गरेको छौँ, यो वर्णमाला चाहिँ इन्डियन भर्सन अफ वर्णमाला हो। किनभनेदेखिलाई यसमा हामीले छोटा र बडा अक्षर, जसलाई हामीले वर्णमाला भन्दाखेरि हामीले जुन चाहिँ छटाई बढाई भन्छौँ, त्यो छटाई बढाइलाई चाहिँ हामीले संशोधन गरेर चाहिँ हामीले छोटा इ बडा इ भनेर यसरी रेकर्ड गरेको छौँ। र यो चाहिँ इन्डियन भर्सन अफ वर्णमाला हो। र हामीले यो चाहिँ छोटा बडा प्रयोग गरेको कारण चाहिँ के हो भन्दाखेरि यो लिङ्ग्विस्टिक आइडेन्टिटीको लागि हामीले गरेको र यसैले आफ्नो भाषालाई पनि इम्पावर गर्छ भन्ने हामीलाई लाग्छ। र अर्को कुरा छ, यो जुन चाहिँ यो गोर्खाल्यान्ड मुभमेन्ट चलिरहेको छ, यसमा हामीले भनिसक्यौँ संस्थागत हामी सपोर्ट गर्छौँ। र यो हाम्रो एउटा प्रथम एउटा हामीले प्रोग्राम सोचेको छौँ, त्यो चाहिँ हामी वर्णमालाको सङ्ग्सहरू चाहिँ फ्री डिस्ट्रिब्युसन गर्दैछौँ स्कुलहरूतिर। सायद हामी बाटोमा निक्लेर पनि यो वर्णमालाको सङ्ग्सहरूलाई डिस्ट्रिब्युट गर्ने, प्रचार प्रसार गर्ने कामहरू अब सुरु गर्नेछौँ।
हिल तृणमूल काङ्ग्रेस पार्टीका नगरपालिका पार्षद द्वय भीम अग्रवाल अनि आसिफ अहमद अन्सारीले आज महकुमा शासक कार्यालयमा नगरपालिका पार्षदको शपथ ग्रहण गरेको छ। कालेबुङ नगरपालिका पार्षदको शपथ ग्रहण गर्ने क्रममा आज यहाँको हिल तृणमूल काङ्ग्रेस पार्टीबाट वार्ड नम्बर 9 का भीम अग्रवाल अनि वार्ड नम्बर 12 का आसिफ अहमद अन्सारीले महकुमा शासक कार्यालयमा महकुमा शासक निर्मल्य घरामीको उपस्थितिमा शपथ ग्रहण गरेको छ।
पार्षद म भीम अग्रवाल, नगर निगमको पार्षदको रूपमा।
उक्त शपथ ग्रहण कार्यक्रममा टीएमसी पार्टीका मनोनित राज्यसभा सांसद शान्ता छेत्री लगायत पार्टीका अन्यान्य प्रतिनिधिगण उपस्थित रहेका थिए।
I will faithfully discharge the duties upon which duties of.
Mirik नगरपालिका प्रशासनले पर्जापट्टा वितरण गर्ने क्रमलाई यथावत राख्दै आज वार्ड नम्बर 7 का 312 नागरिकहरूलाई पर्जापट्टा प्रदान गरिएको छ। मिरिक नगरपालिका प्रशासनले पर्जापट्टा वितरण गर्ने कार्यक्रमलाई जारी राखेका छन्। यसै प्रसङ्गमा आज नगर प्रशासनले वार्ड नम्बर 7 का वार्ड नम्बर 6 का 312 नागरिकहरूले 5 डेसिमलको दरले जमिनको खतियान प्राप्त गरेका छन्। आज नगरपालिका कार्यालयमा सम्पन्न एक कार्यक्रममा नगरपाल एलबी राईको उपस्थितिमा सो खतियान वितरण गरियो। यस अवसरमा विभिन्न वार्डका वार्ड पार्षदहरू उपस्थित रहेका थिए। आगामी सप्ताहसम्म सम्पूर्ण 9 वार्डका नागरिकहरूलाई खतियान वितरण गरी सकिने जानकारी नगरपाल एलबी राईले दिएका छन्। मिरिकबाट दीपमिलन प्रधानको यो रिपोर्ट। प्लास्टिकमाथि प्रतिबन्ध गराउँदै आज सिलगढी नगरपालिका विभागले क्षेत्रको गुरुङ बस्ती बजार परिसरमा एउटा अभियान चलाएको छ। सिलगढी नगरपालिका विभागद्वारा बजारमा प्लास्टिकलाई प्रतिबन्धित गरिए बापत क्षेत्रको गुरुङ बस्तीका बजार परिसरमा आज प्रधाननगर पुलिस थानाले प्लास्टिक प्रतिबन्धमाथि एउटा अभियान चलाएको छ।
प्लास्टिक चेकिंग के लिए जो फाइन काटा हुआ था वो फाइन तो काटा ही हुआ है। फिर उसके बाद है जो फ्राइडे से हम लोग का बाजार में प्लास्टिक नहीं चलेगा, 1-2 दिन हम लोग को वक्त दिया गया है, जो स्टॉक है वो स्टॉक आप लोग ख़त्म कर लीजिए।
হলো যে আমরা রিকোয়েস্ট করেছি ওনাকে যে আপনি এটা কনসিডার করেন, ওরা কোনো মতেই কনসিডার করেনি। তো এটা আমরা অ্যাডজাস্টমেন্ট আমাদের যারা ব্যবসায়ীরা আছি ওরা আমরা সব মিলে ওই ফাইনটাকে পূর্ণ করব। আর আগামী দিন থেকে আমরা প্লাস্টিক চালাবো না। যদি আমরা কর্পোরেশনের লোককে এটাও বলেছি, যারা কাস্টমার বাড়ির থেকে প্লাস্টিক নিয়ে আসে তাদেরকে ধরুন। আমরা যে ফুটপাতি ব্যবসায়ী যারা আছি আমরা ইন্স্যুরেন্স দিয়েছি কি আমরা প্লাস্টিক আর রাখবো না। ব্যবহার করে এটা কাস্টমার ডিমান্ড, কাস্টমার নিয়ে আসে, ও দিচ্ছে, ও আপনি দেবেন না কেন, ও দিচ্ছে আপনি দেবেন না কেন, একজন দিচ্ছে একজন দিচ্ছে না।
यता उक्त अभियानमाथि पत्रकारहरूसित बोल्दै नगरपालिका अधिकारी मियाङको देले सिलगढी नगरलाई प्लास्टिक मुक्त बनाउने आफ्नो सोच रहेको बताएका छन्।
আমাদের প্লাস্টিক ক্যারি ব্যাগের বিরুদ্ধে অভিযান, প্লাস্টিক ক্যারি ব্যাগের বিরুদ্ধে, প্লাস্টিক ক্যারি ব্যাগ শিলিগুড়ি পৌর কর্পোরেশনে নিষিদ্ধ। প্লাস্টিক ক্যারি ব্যাগ শিলিগুড়ি কর্পোরেশনে কোনোভাবেই চলবে না। কর্পোরেশন প্লাস্টিক ক্যারি ব্যাগ মুক্ত শহর গড়ে তুলতে বদ্ধপরিকর। আমরা এর বিরুদ্ধে লাগাতার অভিযান চালিয়ে শিলিগুড়ি কর্পোরেশনকে প্লাস্টিক ক্যারি ব্যাগ মুক্ত রাখতে চাই।
दमाई विकास बोर्डको 250 घरहरूमध्ये होम्समा बनिएको 4वटा घरहरूको आज बोर्ड अध्यक्षको बाहुलीबाट उद्घाटन गरिएको छ।
दमाई विकास बोर्डको 250वटा घर बनिने भएको छ भने ती मध्ये 13वटा घर डाक्टर ग्राम्स होम्सलाई दिएको छ। त्यसमा पनि 4वटा घरको आज बोर्डका अध्यक्ष गंगा सागर पञ्चकोटीको बाहुलीबाट उद्घाटन गरिएको छ। घर पाउनेहरूमा सरस्वती सुन्दास, सकुन सुन्दास, दिलकुमारी दर्जी अनि बाटुली दर्जी रहेकी छन्। यसरी विकास बोर्डले प्रत्येक जातीय उत्थानको निमित्त प्रदान गरिरहेको घरको आज दमाई विकास बोर्डका अध्यक्षले उद्घाटन गरेका हुन्।
र सम्पूर्ण जनताहरू खुसी छन्। मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीसँग बनिरहेको छ, सबै मान्छे खुसी छन्। त्यसले गर्दाखेरि त्यो हाम्रो विकास, उन्नति, जातिको अनुहारमा हाँसोको रेखाहरू जुन दगुरेको चाहिँ सामन्ती मानसिकता भएका असामाजिक तत्त्वहरूलाई चाहिँ चित्त बुझेको छैन। त्यसले गर्दाखेरि बोटलाई बिगार्ने पाइलाहरू पनि चाल्दैछ। सम्पूर्ण समाज सतर्क बस्दिने म आह्वान गर्न चाहन्छु।
घर पाउनेहरूबाट सरस्वती सुन्दास अनि दिलकुमारी दर्जीले यसरी बताएकी छन्।
र पनि उहाँहरूलाई पनि धन्यवाद दिन्छु।
अब यो घर पाएको यसमा त अब मलाई चाहिँ धेरै नै खुसी छ। अब यो घर पायो, अब यसमा चाहिँ अब हाम्रो चेयरम्यान साहबलाई, अब सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब धेरै धन्यवाद छ।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, Arsamitra road, Kalimpong,
Webel Computer Training Center, 10th and Half Mile, near Dr. Malik Nursing Home, Kalimpong.
अनि जनता अप्टिकल्स, अङ्देन रोड, कालिम्पोङ।
मोर्चाले डाकेको सरकारी कार्यालय बन्दको आज तेस्रो दिन। नगरपालिका लगायत अन्य सरकारी कार्यालय परिसरमा 144 धारा लागू गरिएको जिल्लापालको भनाई।
अनि टीएमसी पार्टीका नगरपालिका पार्षद द्वयको शपथ ग्रहण। हवस् त दर्शकवृन्द, यो थियो आजको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।